मैले भातै खुवाइदिनु आउनु।
ल, एकदमै खुसीको खबर छ। हाम्री स्वस्तिका नानी करिब 13 वर्षपछि है, 13 वर्ष भयो नानी, 13 वर्षपछि अहिले मम्मीसँग सँगै छन्।
हजुर।
हामी चाहिँ यो खाना खाने पल होइन, वा यो पल
मम्मीले खाने कि मम्मीले खुवाइदिने हो?
मम्मीले खाने।
ल ल, संसारको सबैभन्दा खुसीको पल हो। हजुरले पनि खुवाइदिनु नि त।
छोरीले खुवाइछ, मैले खुवाइदिनु होइन।
सायद हिजोको उहाँहरूको बाध्यता फरक थियो, त्यो त हामी बुझौँला, तर पनि एउटा आमा र छोरी भन्ने चिज संसारको प्रिय चिज हो होइन, यो एकदमै माया छ। सानोमा कति समय हजुरसँग बसिन् नानी, याद छ दिदी?
4 वर्ष, 4 वर्ष।
4 वर्ष है। हजुरले छोड्नु भएको समय याद छ? हजुरले घर छोडेर हिँडेको मिति कहिले हो?
मिति चाहिँ याद छैन, उयो 68 सालको त्यही मङ्सिर महिना होला सायद।
68 सालको मङ्सिर महिनामा हो।
हजुर,
तिमी आश्रम पुगेको कहिले?
69।
69 सालमा हो।
वैशाख 17 गते भन्नु
78, 77मा चाहिँ होला, 78मा त भेटाएको म।
होइन, 68 होला नि।
ए 78, सरी।
ए 69 साल, 69 साल। उहाँ दिदीले त 69 साल वैशाखको 17 गते भन्नु।
सोचेको थियो त आज सिजनमा आउँदा मम्मीसँग भेट होला भनेर?
थिएन।
थिएन? को मान्छे भेटिन्छ होला भनेर सोचेको थियो आज यहाँ आउँदा भनेर?
भेटिन त अब त्यही त्यस्तो एक्सपेक्ट त कोहीसँग नि गरेको थिएन। त्यही अब कमेन्ट गर्नुहुने मान्छेहरूसँग चाहिँ भेटिन्छ कि भन्ने चाहिँ आश लागेको थियो। अब मम्मीसँगै भेटिन्छ भन्ने चाहिँ थिएन।
खाऊ खाऊ, खाना खाऊ खाऊ खाऊ, मजाले खाऊ। अनुहार त सर्लकै मिल्दो रहेछ त अहिले त, म दङ्ग परेँ अनुहार। अब बुवा भेट्ने कि नभेट्ने त? बुवा नै भेट्न मन छ, एकचोटि त भेट्ने होइन? भेटेपछि के सोध्छौ बुवालाई?
त्यही अघि भने जस्तै मलाई किन छोड्नु भयो त्यही।
मलाई किन छोड्नुभयो भनेर सोध्छौ। मम्मीलाई सोध्ने कि नसोध्ने त?
नसुन्नु।
संसार हरेक कुराले फरक छ र मानवताका हिसाबले हामीले जुन कर्म गर्छौँ, हामीले सोसाइटीलाई दिने चिज धेरै चिज छ। आज एउटा छोरी, एउटा चेली सडक पेटीमा पुग्नु त्यो दुःखद कुरा, तर पनि त्यो कन्डिसनबाट उनलाई उद्धार गरेर माया दिने त्यो परिवार, यिनलाई एउटा जीवनभर यो दिनसम्म आज शिक्षा दिने सिद्धार्थ बालगृह सायद आफैमा एउटा भगवानको रूप भन्दा हुन्छ। मन्दिर सायद शर्मिला दिदीहरूको प्रयास एउटा सामाजिक रूपमा ठुलो छ, तर आज ठुलो एउटा आँट गरेर उहाँ दिदीले पनि धेरै खोज्नु भएको रहेछ पहिला, बुझ्नु, तर उहाँसँग फोटो पनि थिएन, श्रीमान कहाँ हो बस्ने पनि थाहा पाउनु भएन, सबै कुराहरू नभइसकेपछि खोज्न नसक्नु भएको रहेछ।
ल।
अब कारण सोध्दै गर्दा अघि नै त उहाँले भनिसक्नु भएको छ, मेरो विविध कारण छ, होइन, म आफै नै मर्छु कि बाँच्छु थाहा थिएन, त्योभन्दा मैले छोरी लिएर कहाँ के होला भन्ने हिसाबले आँट्न सकिनँ, त्यो मेरो कमजोरी होला, म स्वीकार्छु भन्ने पनि भन्नुभएको छ। र सायद अब यति भइसकेपछि आफ्नो श्रीमती पहिलाको देख्नुभयो, चिन्नुभयो, पक्कै पनि श्रीमती नचिन्ने कुरा होइन, सानोको बच्चा चिन्ने भयो होला, आफूले छोडेको बच्चा। यदि कहीँ हुनुहुन्छ भने विष्णु केसी हजुर परिवारको सम्पर्कमा आइदिनुहोस्, हाम्रो सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। यो खोजीमा हामी जोड्दैछौँ, अझ धेरै प्रयास छ, अझ बुझ्नुपर्ने छ, धेरै कुराहरू छन्, तर एउटा सुरुवात हो। अझै खुवाउँदैछन्। संसारको कुनै चिज छ भने, प्रिय चिज छ भने आमा भन्ने चिज हो, बुवा भन्ने चिज हो। सायद त्यो प्रेमको एउटा सुन्दर हामी सुन्दरता आज हामीले यहाँ देख्न पाउँछौँ। यो अति खुसी छौँ। हाम्रो अफिसको टिम साथ दिने सबै साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र खाना खाने क्रम पनि छ, खाना सेलाइसक्यो। सबैलाई साथ दिनुहुने सबैलाई धन्यवाद। सबैको राम्रो होस्। थप हामी हजुरहरूलाई बताउँदै जानेछौँ। नमस्कार।